नमस्कार। आज यस कार्यक्रममा म दोस्रो पटक अतिथि संवाददाताको रूपमा आउन पाउँदा अत्यन्त खुसी छु। नमस्कार।
नमस्कार। आज हामीलाई पनि खुसी लागेको छ, तपाईँ दोस्रो पटक यस कार्यक्रममा आउनुभयो। तपाईँको जिज्ञासा केही छन् कि?
आजको मेरो जिज्ञासा चाहिँ विशेष सङ्गीत र जीवनसँग रहेको छ।
धेरै राम्रो, धेरै सुन्दर, धेरै राम्रो।
सङ्गीतलाई नबुझ्दाखेरि जीवन अपुरो भएको अनुभूत गर्छु कता कता। सायद हाम्रो दर्शकहरूलाई पनि यस्तै अनुभूत पो हुन्छ कि। यसर्थ पहिला त सङ्गीत भनेकै के हो, यसबाट पो कुरा सुरु गर्ने हो कि?
यो हरेक व्यक्तिको जीवनलाई चाहिने महत्त्वपूर्ण विषय हो। सङ्गीत भनेको चाहिँ सुन्दर जीवन सञ्चालनको लागि आवश्यक पर्ने एउटा संयन्त्र हो, भित्री मेकानिजम हो यो। सङ्गीतलाई नबुझेसम्म वास्तवमै जीवन बुझ्न सकिन्न। हेर्दाखेरि त कस्तो लाग्छ भने, अरे सङ्गीत बुझेर जिन्दगी बुझिन्छ त्यस्तो लाग्छ, तर यथार्थ कुरा यही हो। सङ्गीत भनेको आम मानिसहरूले बुझ्ने गीत मात्रै होइन। सङ्गीत भनेको त्यो तत्त्व हो जसले हाम्रो जीवनलाई सञ्चालन गरिरहेको छ कि भित्र अध्यात्मले भन्छ कि भित्र नाद चलिरहेको हुन्छ, नाद, त्यो नाद गुन्जिरहेसम्म मात्रै हाम्रो जीवन जीवित रहन्छ। नाद बन्द भएपछि हाम्रो जीवन समाप्त हुन्छ। त्यो नाद भनेको जीवनकै सङ्गीत हो। त्यसकारण सङ्गीत भनेको गीत, हामीले सुन्ने गरेका गीतहरू, तिनीहरू मात्रै सङ्गीत होइनन्। यसर्थ सङ्गीत भनेको जीवनलाई सञ्चालन गर्ने एउटा मूल तत्त्व हो। यसो भन्दाखेरि उपयुक्त होला।
अझ सङ्गीतलाई अझ सरल तरिकाले कसरी बुझ्न सकिन्छ?
हरेक व्यक्तिको हृदयमा भावनाहरू तछाड मछाड गरेर घुमिरहन्छन् कि रुमलिरहन्छन् कि, र ती हृदयका भावनालाई सुन्दर तरिकाले बाहिर निकाल्न जब सकिन्छ तब सङ्गीत प्रस्फुटित हुन थाल्छ। त्यसकारण सङ्गीत भनेको चाहिँ हृदयका भावनाहरूलाई एकदमै लयकारी तरिकाले, सुरबद्ध तरिकाले र टङ्ग्रङ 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 ताल मिलाएर प्रस्फुटन गर्ने जुन एउटा तत्त्व हुन्छ त्यसलाई सङ्गीत भनिन्छ। र यो सङ्गीत चाहिँ हाम्रो जीवनमा समाहित छ। जस्तो हामी हिँड्दाखेरि कस्तो हात हल्लाएर हिँड्छौँ नि, तालमा हात हल्लिन्छ हाम्रो। हामीले हिँड्दाखेरि यो गोडा नै तालमा हिँड्छ। हामीले खाँदाखेरि गाँसहरू, खाना खाँदाखेरि थालबाट यसरी पक्रेर मुखमा ल्याउने गाँसहरू ध्यान दिएर खाइरहेको मान्छेलाई हेर्नुहोस्, एकदम ताल मिलाएर खाइरहेको हुन्छ त्यसले, है, ताल मिलाएर खाइरहेको हुन्छ। त्यसकारण सङ्गीत भनेको चाहिँ हाम्रो पाइला पाइलामा छ, हाम्रो जीवनका हरेक हरेक खुट्किलाहरूमा सङ्गीत छ। त्यसकारण सङ्गीत बिना जीवन रहनै सक्दैन, जीवन जीवनको रूपमा अगाडि बढ्नै सक्दैन भन्न खोजेको कुरा त्यो हो। त्यसकारण सङ्गीतलाई सरल भाषामा बुझ्दाखेरि यति मात्रै हो कुरा कि हामीलाई मनोरञ्जन दिन्छ यसले, त्यो सामान्य कुरा हो। तर सङ्गीत भनेको चाहिँ हृदयमा गुन्जिने भावनाहरूलाई लय, ताल र सुर मिलाएर धुनमा निकालिने, प्रस्फुटित गरिने एउटा बडो विचित्रको र बडो अजीब लाग्ने तत्त्व, त्यस्तो लालित्यपूर्ण तत्त्व हो सङ्गीत।
यस्तो सम्मोहनकारी सङ्गीतको उत्पत्ति चाहिँ कसरी भयो होला? निकै अनौठो छ नि यही कुरा।
सङ्गीत भनेको चाहिँ सनातन चिज हो के, यसको न उत्पत्ति छ न यसको अन्त्य हुन्छ। यसको उत्पत्ति पनि छैन, अन्त्य पनि छैन, यो सनातन चिज हो। पृथ्वीको जहिले उत्पत्ति भयो त्योभन्दा अगाडि पनि सङ्गीत थियो। ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि पनि सङ्गीत थियो। त्यो के को रूपमा थियो? ब्रह्माण्डीय नादको रूपमा थियो। त्यसलाई यो सृष्टिले पहिचान पनि गर्न सकेको थिएन। हाम्रो त उत्पत्ति नै भएको थिएन, हामीले कसरी पहिचान गर्ने? त्यसकारण यो सङ्गीतको उत्पत्ति हुँदैन, सङ्गीतको अन्त्य पनि छैन। जब सृष्टि भयो, जब मनुष्यहरूको जन्म हुन थाल्यो, त्यसपछि मनुष्यहरूले बाजागाजा बनाउन थाले, हार्मोनियमको आविष्कार गरे, किबोर्डको आविष्कार गरे, गिटारको आविष्कार गरे, तानपुराको आविष्कार गरे, झ्यालीको आविष्कार गरे, मादलको आविष्कार गरे है। हाम्रा सबै साजबाजहरू आविष्कार भएपछि तर त्यसले सङ्गीत बनाएको होइन। सङ्गीत त त्योभन्दा अगाडि नै थियो भनेपछि तपाईँले त्यो हार्मोनियम, एउटा उदाहरणको रूपमा हार्मोनियमलाई अगाडि राखेर त्यसमा पम्पिङ नगरिकन यता की मात्र थिच्नुहोस्, सङ्गीत निस्किन्छ? निस्किन्न। त्यसकारण हार्मोनियमले सङ्गीत उत्पत्ति गरेको होइन, बाजा गाजाले सङ्गीत उत्पत्ति गरेको होइन। त्यो बाजा गाजाहरूमा पनि प्राण भरिएपछि मात्र त्यहाँबाट सङ्गीत जन्म हुन्छ। सङ्गीतको जुन धुन निकाल्ने बाजाहरू छन् ती चाहिँ मृत छन् कि तिनीहरूमा प्राण नभरिकन तिनीहरू बस्दैनन्। तिनीहरूमा कुनैमा हावा चाहिन्छ, होइन, कुनैमा वायुको प्रवाह चाहिन्छ। जस्तो गिटारको तार थिच्दाखेरि टिङरिङ आवाज किन आउँछ भने त्यो आवाजले दिने प्रेसर वायुमण्डलको तरङ्गलाई हो क्या। त्यो तरङ्गबाट चाहिँ सङ्गीत निस्क्यो, त्यो तारबाट सङ्गीत निस्केको होइन। त्यसकारण सङ्गीतको उत्पत्ति छैन। पछि आएका बाजागाजाहरू चाहिँ हामीलाई सर्वसुलभ होस्, हामीले त्यो सङ्गीतलाई बुझ्न सकौँ भनेर तिनीहरूले एउटा नियममा बाँध्नको लागि बाजाहरूको आविष्कार गरे मात्रै हो, त्यो हामीलाई बुझ्न सजिलो होस् भनेर। तर त्यो बाजाहरू बिनाको सङ्गीत हामी बुझ्दैनौँ, यति मात्रै हो। तर ती सङ्गीतहरू बाजाले निकाल्ने धुन जति आकर्षक र सुमधुर सुनिन्छन्, तीभन्दा पनि बहुत आकर्षक सुनिन्छन्। जस्तो कोइलीले गाएको कुहू, यहाँ कुनै बाजा चाहियो त? त्यो प्रकृतिमै सङ्गीत छ नि त। त्यो कोइलीले के भन्यो हामी बुझ्दैनौँ, तर कोइलीको धुन हामीलाई असाध्यै मिठो लाग्छ। किन? किनभने त्यो सङ्गीत हो। बयली, धानको बयलीमा स्वाइँ स्वाइँ गर्छ त्यो, होइन? धान लह लह फलेको ठाउँमा यो भदौ असोजको महिनामा हेर्नुहोस्, बतास आएको बेलामा स्वाइँ स्वाइँ स्वाइँ। एकजना बाक्लो केस भएकी युवतीको केस कसरी हावाले सर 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 पार्छ, त्यही प्रतिबिम्ब त्यहाँ देखिन्छ। हो, त्यो धानको बयलीमा बयलीबाट देखिने दृश्य पनि सङ्गीत हो। त्यसकारण सङ्गीत धुनको रूपमा मात्रै निस्किने होइन, त्यो दृश्यको रूपमा पनि देखिन्छ। त्यसकारण यो सङ्गीत भनेको बहुत विचित्रको चिज छ।
तर विभिन्न सङ्गीतविदहरूले त सङ्गीतको जन्म र जन्म त यहाँदेखि भएको, यसको उत्पत्ति एउटा कुनै निश्चित ठाउँहरू बताइदिनु भएको छ नि, यसबारे चाहिँ अलिकति खुलाइदिनुहोस् न, वास्तविक कुरा के हो त यसको?
यो कुरा अलिकति पुनरावृत्ति हुन सक्छ है, किनभने जति पनि पछाडि सङ्गीतको विषयमा विकासहरू भएका छन् ती सबै हामीलाई बुझाउनको लागि भएका छन् कि हामीलाई सजिलोको लागि त्यसरी सङ्गीतको विकास गरिएको हो। यसको उत्पत्ति यतिखेर भयो भन्नुको अर्थ जुन बाजागाजाहरूको आविष्कार भएपछि तिनले दिने सुर तालहरू छन् ती चाहिँ कहाँ, कुन भेगमा, कुन जीवनशैलीमा कसरी विकसित भए त, तिनको उत्पत्ति कुन जीवनशैलीले कसरी गर्यो, कुन ठाउँले कसरी गर्यो भनेर त्यो बाजा उत्पत्ति भएपछिका विकासक्रम मात्रै हुन् तिनीहरू। तर मैले भनिरहेको सङ्गीत चाहिँ सनातन सङ्गीत, जसको उत्पत्ति नै छैन, जुन सृष्टिभन्दा अगाडि नै थियो, त्यो धुनको रूपमा थियो। जस्तो कस्मिक एनर्जी भन्छ विज्ञानले त्यही शब्दलाई, त्यही कुरालाई। फेरि अध्यात्मले त्यही कुरालाई ब्रह्म भनिदिन्छ फेरि, हगि हाम्रो यो सनातन अध्यात्मले। अनि त्यस्तै सङ्गीतले त्यही शब्दलाई नाद भनिदिन्छ फेरि, होइन? त्यस कारण यी चिजहरू चाहे नादको रूपमा आउन्, चाहे ब्रह्मको रूपमा आउन्, चाहे कस्मिक एनर्जीको रूपमा आउन्, यिनीहरूको उत्पत्ति होइन, यिनीहरूको अन्त्य पनि हुँदैन। त्यसकारण त्यो अर्थमा हेर्दाखेरि तिनै धुन, तिनै शक्तिले ब्रह्माण्डलाई सञ्चालित गरेको छ कि। त्यसकारण यो कुरा चाहिँ अनुभूत गरेर पनि सकिन्न। अनुभूत गर्ने भनेको चाहिँ तपाईँले भनेको सङ्गीत जुन पछि मानिसले बनाए, आविष्कार गरे, हगि ती आविष्कार भएपछिका विकास क्रममा जुन जुन सङ्गीतहरू देखिन आए, जस्तो भोकल क्लासमा के हुन्छ भने सारे गम प ध नि, हैन? यो 7 स्वरहरूबाट फेरि अर्को बनाएर 12 स्वरहरू निकालेको छ नि त, हैन? सारे गम पधनी शुद्ध स्वरहरू भनेको छ, फेरि रे ग धनीलाई कोमल स्वरहरू भनेको छ, हैन त? त्यस्तै मलाई तीव्र स्वर भनेको छ। भनेपछि यसरी 12वटा स्वरहरू छन् नि त। यो 12वटा स्वर चाहिँ मान्छेले सजिलोको लागि, गीत गाउनको लागि आविष्कार गर्यो, यसलाई प्रतिपादन गरेको हो। त्यसकारण मूल सङ्गीत भनेको सारेगम पधनी होइन। यो सारेगम पधनी पनि केबाट उत्पत्ति भयो त भने ब्रह्माण्डीय धुनबाट उत्पत्ति भयो, ब्रह्माण्डीय नादबाट उत्पत्ति भयो। त्यसकारण यसलाई उत्पत्ति भन्न मिल्दैन। त्यसबाट गीत सङ्गीतहरू बने पछिल्लो समयमा आउँदाखेरि, हैन? कुरा चाहिँ त्यो चाहिँ हो। त्यसकारण सङ्गीतको न त उत्पत्ति छ न त अन्त्य छ।
जीवन र सङ्गीतको सम्बन्ध चाहिँ कति गहिरो होला?
यो जीवन र सङ्गीतको सम्बन्ध कति गहिरो भन्दा पनि नि सङ्गीत बिना जीवन रहनै सक्दैन। हामी सुत्छौँ राति, त्यहाँ एउटा धुन पैदा हुन्छ, हाम्रो मस्तिष्कमा एउटा धुन पैदा हुन्छ। त्यो धुन मेलाटोनिनसँग त्यसले तालमेल राख्छ, मेलाटोनिन भन्ने एउटा हर्मोनसँग। त्यसकारण हामीलाई निन्द्रा लाग्छ। हामी उठ्छौँ, त्यो सूर्योदयको प्रकाश, सूर्य उदयको प्रकाश जो आउँछ नि, मधुरो र सुनौलो प्रकाश, त्यसमा सङ्गीतको नादको धुन मिसिएर आएको हुन्छ। हामीलाई त्यो हेर्दाखेरि रमाइलो लाग्छ। ब्रह्म मुहुर्तमा उठ्दाखेरि, ब्रह्म मुहुर्तमा बिहान 3:20 पछिको समय, 4 बजेको समय, त्यो समयमा बिउजिँदाखेरि ब्रह्माण्डमा जुन अक्सिजन एकदमै प्युरिफाइड भएर सिन्चित भइरहेको हुन्छ, फैलिरहेको हुन्छ, त्यसमा नाद मिसिएर हामीलाई त्यसले प्रभावकारी काम गरिरहेको हुन्छ। हामी हिँड्छौँ, हातहरू तालमा हल्लिन्छन्, हामी खुसी हुन्छौँ। सङ्गीतको धुनको कारणले, त्यो नादको कारणले, जीवन ऊर्जाको नाद, त्यसको कारणले त्यहाँनिर तरङ्ग पैदा भइरहेको हुन्छ र त्यो तरङ्गलाई खुसी भनेर हामी बुझ्छौँ, त्यसलाई हामी अनुभूत गर्छौँ, देख्न सक्दैनौँ, त्यही भएर हामी एकदम प्रसन्न भएका हुन्छौँ। हामी रिसाउँछौँ, रिसाउँदाखेरि रौद्र रसको जस्तो के त्यस्तो खाले तरङ्ग पैदा हुन्छ, त्यो पनि सङ्गीतको एउटा विक्षिप्त रूप हो, हामी त्यसैलाई रिस भन्छौँ। त्यसकारण सङ्गीत बिना त जीवन रहँदैन। साइनो कति गहिरो, गहिरो छैन, सतही पनि छैन। सङ्गीत यसरी हेर्दाखेरि स्वतः स्वयं जीवन हो, जीवन स्वतः स्वयं सङ्गीत हो। यसलाई त अलग्याउनै सकिँदैन, यसको गहिराईलाई तलमाथि पार्नै सकिँदैन। त्यसकारण मान्छेहरू यति गहिरोसम्म धेरै मान्छेहरू पुग्न नसकेको कारणले गर्दाखेरि नै अनि सङ्गीतलाई विभिन्न बाजागाजाबाट धुनहरूको त्यसलाई एउटा लयमा ल्याएर अनि त्यसमा रमाउन खोज्ने बहानाको रूपमा सङ्गीत सिक्न थालेको हो, गीतहरू सिक्न थालेको हो। त्यो चाहिँ सङ्गीतको एउटा सतही रूपहरू हुन्। तर आफै सङ्गीत जीवन हो, आफै जीवन सङ्गीत हो।
सङ्गीत सिकाइको प्रसङ्ग निस्किहाल्यो, सङ्गीत कसरी सिक्न सकिन्छ होला?
यो पनि मजाकै विषय हो। गहिराईबाट सुइँ माथि आएर सतहमा आइपुग्नु होइन। पछिल्लो समयमा सङ्गीतको विकास क्रमसँगै सङ्गीतलाई कसरी सिक्न सकिन्छ यो पनि त बुझ्नै पर्यो। सङ्गीत सिकाइको क्रममा विभिन्न कक्षाहरू को शैलीहरू बनेका छन् होइन। ती आधुनिक सङ्गीतहरू, ती शास्त्रीय सङ्गीतहरू, ती लोक सङ्गीतहरू, ती पप सङ्गीतहरू लगायतका यावत सङ्गीतहरू त्यो सिकाइको क्रममा सारे ग म प ध नि यो 7 स्वरहरूलाई मूल स्वर भनेर मानिएको छ है। र जम्मा स्वरहरू चाहिँ 12वटा छन्। अघि त्यसको प्रसङ्ग अगाडि आएको थियो। ती 12वटा स्वरहरूलाई त्यसकोबाट स्ट्रक्चरहरू फरक फरक संरचनाहरू बनाइएको हुन्छ है। र तिनैलाई तालबद्ध अलङ्कार भनिन्छ। तिनै संरचनाबाट बनाएका ती लयहरूलाई छन्दबद्ध अलङ्कार भनिन्छ। अनि तिनैबाट थाटहरूको निर्माण भएका छन् है।
अनि तिनीबाट तानहरूको निर्माण भएका छन्, मुर्कीहरूको निर्माण भएका छन् है। त्यस्तै तिनीहरूबाट अगाडि स्टेप जाँदै जाँदै गर्दाखेरि रागहरू बनेका छन्। ती सबैको साधना गरिन्छ, तिनीहरूलाई गम्भीर मुद्रामा रहेर साधना गरिन्छ सङ्गीत सिकाइको कक्षामा है। अब सायद तपाईँलाई त यो सबै कुराहरूको अनुभव छ, तपाईँ सङ्गीतमै आबद्ध हुनुहुन्छ। हाम्रा दर्शकहरूको लागि यो जिज्ञासा रहेको छ कि यिनीहरूलाई जबसम्म साधना गहिरोसँग गरिँदैन तबसम्म स्वरको विकास हुनु हुँदैन। जुन गीत गाउँदाखेरि जुन स्वर चाहिन्छ, गीत गाउनको लागि आवश्यक स्वरको विकास गर्न सकिँदैन यो साधना बिना। तपाईँले एउटा गीतलाई 1000 पटक गाउनुहोस्, तर त्यो गीतलाई 1000 पटक गाएर पनि त्यो गीत गाउन जानिन्छ भन्ने जरुरी छैन। जस्तो कुनै गीत हाई पिचमा गएको हुन्छ, हाई रेन्जमा पुगेको हुन्छ कुनै गीतको आवाज, त्यो आफूले त्यो गीत गाउन खोज्यो, हाईमा लान खोज्यो, स्वर स्क्रैच हुन्छ, स्वर फाट्छ, सास मात्र निस्किन्छ, आवाज बन्द हुन्छ हाईमा, कसैको त्यस्तो हुन्छ है। कसैको लोमा जान खोज्यो भनेदेखि स्वर फाट्छ, लोमा स्वर पुग्दैन। कसैको जन्मजात रूपमा ताल मिलेको होला, उसले गाउँदा ताल मिलाउँछ, तर सुरहरू बिगारिरहेको हुनसक्छ, राइट। कसैको चाहिँ सुरहरू बडा मजाले निस्केको हुनसक्छ, उसको ताल बिग्रेको हुन्छ। यसरी यावत समस्याहरू स्वरमा हुन्छ। ती यावत समस्याहरूलाई मिलाउनको लागि तपाईँले गीत गाएर मिल्ने कहिले पनि होइन, किनभने 1000 पल्ट गाउँदाखेरि पनि स्वर नपुग्ने स्वर त पुग्दैन नि त, होइन? नझर्ने स्वर त त्यो गीत गाएर स्वर झर्ने होइन नि त। त्यसकारण गीत गाउन सक्ने हुनको लागि मिठो मिठो एकदमै सम्मोहनकारी गीतहरू प्रस्तुत गर्न सक्ने हुनको लागि चाहिँ गीत गाउने होइन, त्यसको लागि चाहिँ सङ्गीतको साधना गर्ने हो। नेपालमा यही परिवेशमा कुरा गरौँ, नेपालमा तीन किसिमका कक्षाहरू भेटिन्छन् है। एक खाले कक्षाहरू भोकल क्लासहरू भनेर त्यसमा चाहिँ गीतहरू मात्रै गाउने सिकाउने गरिन्छ सिधै। अर्को खाले कक्षाहरू हुन्छ गीतसँगै साधना पनि जोडेर सिकाइन्छ, र अर्को खाले कक्षा हुन्छ मात्र साधना गराइन्छ। यही सारेगम पधनी, रेग धनी र म, यो 12वटा स्वरहरूबाट विभिन्न संरचनाहरू बनाएर विभिन्न सूत्रहरू तयार पारेर यसलाई साधना मात्रै गराइन्छ सधैँभरि। र तपाईँको स्वर साधना गर्दा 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 स्वर माथि पनि पुग्ने भयो, तल पनि झर्ने भयो है, तपाईँको ताल पनि मिल्यो, सुर पनि मिलिरहेको छ, सब कुरा मुर्कीहरू मिलिरहेका छन् है, त्यसका गणहरू गमकहरू सबै कुरा तपाईँले ज्ञान पाउनुभयो भनेदेखि गीत त जस्तो सुने पनि सुनेकै आधारमा एकैपल्टमा गीत मिलाइदिनुहुन्छ। गीत गाउन समस्या होइन। समस्या भनेको साधना गर्नको लागि चाहिँ हामीले बढी समय दिनुपर्छ भन्ने त्यो कुरा हो। त्यसरी गीतहरू सिक्ने सिकाउने कुराको लागि, यो विषयको लागि चाहिँ तपाईँले साधनाको स्टेप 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 मिलाउँदै मिलाउँदै अगाडि बढ्नुहुन्छ। कसैले त कुनै साधक त यस्ता हुन्छन् सङ्गीतका चाहिँ वर्षौँ वर्षसम्म साधनामा घोटिन्छन्, गीत त कहिले हो कहिले हो, धेरै पछि गाउँछन् र उनीहरूले गीत गाए भनेदेखि उनीहरूले दर्शकहरूलाई ढाल्छन्, त्यस्तो त्यस्तो गीतहरू गाइदिन्छन् है, त्यस्ता साधकहरू छन्। र कसैले चाहिँ साधना बिना नै गीत गाउन खोज्छ भनेदेखि होला जन्मजात रूपमा आएको होला, प्रारब्ध कर्म अनुसार गीत मिठो गाएको होला, त्यो विषय छोडिदिउँ है। तर सामान्यतया बिना साधना गीत गाउँदाखेरि चाहिँ दर्शकलाई ढाल्नुपर्ने, आफै चाहिँ ढलेर बस्छन् कोही, किनभने त्यहाँनिर मिलेको हुँदैन है। त्यसकारण सङ्गीत सिक्नको लागि चाहिँ आधुनिक समयमा आउँदाखेरि र पहिलेदेखि नै केही फर्म्याटहरू तयार भएका छन्।
सिकाइको लागि सारेगामा पधनी चाहिँ मुटु रहेछ।
तपाईँले सही कुरा भन्नुभयो। सारेगामा पधनी सङ्गीत सिकाइको लागि मुटु हो। अब मुटु, कलेजो, फोक्सो सबै हो है। अझ एउटा सा सारेगामा पधनीको पनि एउटा सा, सालाई नै कुनै साधक त यस्ता हुन्छन् वर्षौँसम्म एउटै साधक सा गरेर बस्छन्, सा पछि आउने रे त कहिले हो कहिले, किन? किनभने त्यही सामा स्वर काँपिरहेको छ कि, त्यही साको स्वर एक्ज्याक्ट फिल भइरहेको छैन कि, होइन? हो, यही कुरा त बुझ्नुपर्छ साधकले। होइन भनेदेखि एकैचोटि सारेगामा पधनी सिद्ध्याइहालौँ, त्यसपछि 12 स्वरको अभ्यास बाँकी सिद्ध्याइहालौँ अनि रागतिर पुगिहालौँ भन्दाखेरि नै सङ्गीतको विकास हुन सक्दैन कि। तर हाम्रो छिमेक राष्ट्रमै जाउँ, त्यहाँनिर सङ्गीतको सिकाइ बडो विचित्रको, बडो साधनापूर्ण हुन्छ, बडो गहिराइमा जान्छ। उनीहरूले सङ्गीतलाई वर्षौँदेखि साधना गरिरहेका छन्। हामीलाई चाहिँ छिटो छिटो चाहिहाल्यो यहाँनिर, हगि सारेगम सिद्ध्याइहालौँ, त्यसपछि आउने रागतिर गइहालौँ, एकदम फास्ट फास्ट टाइपको साधना गरिहालौँ अनि गीत गाउन थालिहालौँ। यहाँ त्यस्तो भइरहेछ, भाइरलको लागि त्यसले भूत प्रवेश गरेको छ कि। त्यसकारण भारतमा, इन्डियामा सङ्गीत सिकाइ बडो विचित्रको छ। त्यहाँ गहिरो गहिरो साधनाहरू गरिन्छ, तपस्या गरिन्छ सङ्गीत।
सङ्गीत यति रोचक विषय हो कि यसको बारेमा जति संवाद गरे पनि नअघाइँदो रहेछ।
यो रोचक मात्रै होइन, बडो रोचक विषय हो कि सङ्गीतमा तपाईँ जति डुब्दै जानुहुन्छ, सङ्गीतका साधकहरूले कुरा अनुभूत गर्छन्, तपाईँ पनि सङ्गीतको साधकै हो। जति तपाईँ सिक्दै जानुहुन्छ उति मजा आउँदै जान्छ, जति सिक्दै जानुहुन्छ उति मजा आउँदै जान्छ, जति सङ्गीतमा डुब्दै जानुहुन्छ उति मजा आउँदै जान्छ। अनि सङ्गीतमा राम्रो सिप विकास भइसकेको, सङ्गीतको क्षमता राम्रो भइसकेको साधकलाई संसार चाहिँदो रहेनछ कि ऊ आफैमा रमाउन सक्छ कि ऊ आफैबाट उसले सङ्गीत क्रिएट गर्छ कि है। एउटा बाजा लिन्छ, एउटा इन्स्ट्रुमेन्ट लिन्छ, ऊ दिन बितेको थाहा पाउँदैन कि उसलाई साथी पनि चाहिँदैन, इष्टमित्र पनि चाहिँदैन, कोही आफन्त पनि चाहिँदैन, एक्लै रमाइलोसँग उसको जिन्दगी बितिरहेको हुन्छ कि। त्यस कारण सङ्गीत त यति गहिरो चिज, यति रोचक चिज छ कि तपाईँ त्यो सङ्गीतको जति धेरै कुरा सुन्दै जानुहोस् उति उति त्यसमा अझै सुनौँ, अझै व्याकुलता होइन, अझै जिज्ञासा, अझै कौतूहलता जन्मिरहन्छ। किनभने संसारको सबैभन्दा मिठो चिज त सङ्गीत पो हो कि भन्ने पो आउँछ। त्यसकारण म यहाँहरूलाई पनि सङ्गीत चाहिँ सिक्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु।
आजको यो विषय यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यसको बाँकी अंश हामी अर्को श्रृङ्खलामा लिएर आउने नै छौँ। हस् त।